हुलाकी राजमार्ग भएर यात्रा गरिरहँदा मोरङको रँगेली नजिकै बाटो छेउमा ठूल्ठूला टहराहरु देखे। के रहेछ भनी बुझी हेर्दा आधुनिक बाख्रा फारम रहेछ। भेटनरीमा जेटिए पढेका काभ्रेका महेश हुमागाईले ठाउँ ठाउँका बाख्रा फारममा 10 वर्ष काम गरिसकेका रहेछन्।
बानी हो त्यो त निधारमा नि हाल बाबु। ल ल ल ल ल ल ल ल ल।
हुमागाईले हामीलाई फारम डुलाए अनि सुनाए थरी थरीका बाख्राका कथा।
सबैर बाख्रा उकाली लागे, सबैर बाख्रा उकाली लागे, गोरुले बाख्रो खै भन औ झम्के गुलेली, गोरुले बाख्रो खै भन।
हामीले त कुकुर भुकिरहेको रहेछ भन्छ,
होइन, त्यसको स्वरै त्यस्तै हो।
नत्र बाख्रा त माया गर्नुपर्ने हो नि। आउनु त्यो।
त्यो अलिक एग्रेसिभ पनि छ क्या, त्यही भएर अलिकति त्यस्तो छ।
ए हो, एग्रेसिभ हुन्छ बाख्रा पनि?
ब्रिड अनुसारले कुकुरको हुन्छ नि अब एग्रेसिभ ब्रिड होइन, लोयल ब्रिडहरू कुकुरको जस्तै बाख्रा पनि त्यस्तो हुन्छ,
ए अँ ए हो। अनि एग्रेसिभ भने चाहिँ कस्तो के गर्छ एग्रेसिभ बाख्राले?
हान्ने होइन, त्यो चाहिँ यस्तो तोड्ने, फलामहरू तोड्ने स्वभावै त्यस्तो, एनी टाइम रिसाइरहेको हुने क्या, स्वभावै त्यस्तो
स्वभावै त्यस्तो। ए रिसा बाख्रा
रिसा रिसा। यो ब्रिड चाहिँ सानन भन्ने ब्रिड हो।
सानन।
सानन यो चाहिँ अब स्विजरल्यान्डमा उत्पत्ति भएको, नेपालमा चाहिँ भित्रेको चाहिँ धेरै भयो, तर यो सरकारी फर्ममा मात्रै सीमित छ क्या। अनि यो चाहिँ खास अब तराईको लागि स्विट होइन, पहाडमा पाल्ने खालको बाख्रा, दुधको लागि राम्रो, त्यो भएर चाहिँ कस्तो ट्रायल हुन्छ भनेर लिएर आयो। अब जहाँबाट लिएर आएँ उहाँहरूले नै अब तराईमा चाहिँ खासै हुँदैन भन्नुभएको थियो, नभए नि रिस्क लिएर भए पनि ट्रायल चाहिँ गर्ने भनेर हामीले लिएर आएको। यो चाहिँ ब्रिडर मात्रै छ, बोका मात्रै छ। अब यो चाहिँ जस राम्रो भइरहेछ, हामीले चाहिँ यसलाई चाहिँ लोकल ब्रिडहरूसँग क्रस गरेर 6 महिनाको लिएर आएको, अहिले ठ्याक्कै यहाँ ल्याएको 6 महिना भयो, 1 वर्षको भयो अहिले।
ए ए यसको सिङ नै कत्रो हेर्नु न।
सिङ, अब सिङ हेर्दा चाहिँ मान्छेहरूले होइन यो त 6-7 वर्षको होला पनि भन्नुहुन्छ क्या, तर यसको चाहिँ जात नै यस्तो एकदम त्यो माउन्टेन गोट हुन्छ नि, रकतिर बस्ने, त्यो टाइपको चाहिँ यसको चाहिँ हुन्छ क्या।
हो, नेपालमा पनि दुधको लागि बाख्रा पाल्ने किसानहरू हुनुहुन्छ?
त्यो छैन, त्यसकै लागि चाहिँ यो सुरुवात गर्न खोजेको क्या। अब त केही चिजहरू नयाँ गर्नु पऱ्यो नि त होइन, कति मासु मात्रै, अब सबैजना चाहिँ त्यो चाहिँ भनौँ न मासु खाने मात्रै हुनुहुन्न, दुध खाने पनि हुन्छ।
ए अँ
फेरि बाख्राको दुध चाहिँ स्किनको लागि धेरै राम्रो। मेरो चाहिँ दुबीको प्रब्लम थियो कि, जुन सेतो दुबी यस्तो गर्दनतिर आउँथ्यो, घाँटीतिर। अनि म नुवाकोटमा बस्ने एउटा फार्म थियो त्यहाँ, त्यहाँ चाहिँ मैले 1 वर्ष कन्टिन्यू बाख्राको दुध खाएँ। मेरो अहिले त स्किन प्रब्लम नै छैन क्या, म आफैमा ट्रायल भएको चिज हो यो। अब यो ब्रिड चाहिँ हाम्रो चाहिँ फार्मको मेन हामीले पाल्न खोजेको ब्रिड चाहिँ यो हो। यो चाहिँ सिरोही भन्ने ब्रिड हो, सिरोही।
के हो? सिरोही? ए यो त विशाल छ त।
यो त एकदमै विशाल, यो पनि 1 वर्षको मात्रै हो, 1 वर्षको मात्रै हो। यसको चाहिँ हाइट पनि राम्रो हुने, अनि यो चाहिँ अब दुधको लागि पनि राम्रो, मासुको लागि पनि राम्रो, ड्युल पर्पजको लागि पाल्न मिल्ने, दुध र मासु।
अँ अँ
विशेष गरी नेपालमा चाहिँ अहिले बोयर धेरै पालन भइरहेछ। यो ब्रिडहरू चाहिँ खासै अब अलिक ओझेलमा परे जस्तो देखियो। नेपालीलाई कस्तो मनपर्छ भनेदेखि चाहिँ अलिकति लामो कान भएको, लामो जिउ भएको होइन, घरमा एउटा दुइटा खसी बोका पाल्दा पनि अलिकति घरलक्क परेको होइन, त्यो टाइपको चाहिँ मान्छेको सोख भएको कारणले हामीले चाहिँ यो ब्रिडलाई प्रमोट गर्नुपर्छ भनेर चाहिँ हाम्रो फार्ममा अहिले म्याक्सिमम् यही ब्रिडहरू नै छ, सिरोही।
सिरोही त्यो स्विजरल्यान्डको भए जस्तै यो चाहिँ कहाँको हो?
त्यो चाहिँ अब यो चाहिँ मुख्य चाहिँ इन्डियाको चाहिँ राजस्थानमा चाहिँ यसको चाहिँ उत्पत्ति भएको भनेर बुझिन्छ।
अँ ए
एकदमै राम्रो हुन्छ हेर्दाखेरि पनि। अब यो चाहिँ तपाईँको इन्डियातिर पाकिस्तानतिर बाख्राहरूको चाहिँ वेटको कम्पिटिसन हुन्छ, प्रतियोगिता जस्तो, त्यहाँ चाहिँ अब यो ब्रिडले धेरै वर्षदेखि जितिरहेछ। यिनीहरू 280 केजीसम्म पनि भएको पाइन्छ।
ए
यसलाई
अघि कुकुर जस्तै गरी भुक्ने बाख्रा यही हो होइन?
होइन, कुकुर जस्तो भुक्ने अर्को छ, अर्को ब्रिड छ।
ए
यो चाहिँ एकदम लोयल ब्रिड, यसले चाहिँ हान्दा नि हान्दैन, सानो बच्चालाई पनि केही गर्दैन, त्यस्तो गर्दैन, माया गर्छ, एकदम लोयल हुन्छ।
ए ए ज्यान ठुले भएअनुसार त्यस्तो गर्दैन, माया गर्छ।
अनि पाल्न पनि सजिलो यसलाई। यो चाहिँ तपाईँको अर्को ब्रिड छ हामीसँग, त्यो चाहिँ अलिकति एकदम सफा चाहिने होइन, फोहोर सोहोरमा नबस्ने त्यस्तो टाइप छ।
ए
यो चाहिँ तपाईँको नर्मल हिसाबले पनि पाल्न सकिन्छ क्या यसलाई,
ए यसलाई धेरै सोखिन बाख्रा होइन यो, जस्तोमा नि बस्छ यो।
जस्तो पनि बस्छ। अब सबै बाख्रालाई अलिकति सफा त चाहिनै हाल्छ, तैपनि धेरै जस्तो तोतापुरी भन्ने एउटा ब्रिड हुन्छ, उसलाई चाहिँ धेरै नै सफा चाहिन्छ है।
यसले चिन्छ तपाईँलाई यिनीहरूले?
चिन्छ चिन्छ चिन्छ। यिनीहरूलाई चाहिँ अब बिहान यसो आएर मैले खुवाउने ओर्ने हेर्ने गर्छु। अनि अब मेटिङको काम पनि प्रायः अब आफै टेक्निसियन भइसकेपछि मेटिङ पनि आफैले गराउनु पर्ने हुन्छ, त्यो भएको कारणले अलि बढी आशावादी हुन्छन् मसँग यिनीहरू, चिन्छन्।
ए
अब यहाँ चाहिँ पाठीहरू छन्, यही ब्रिडको पाठीहरू छ। अब यिनीहरू चाहिँ 5-6 महिनाको भयो। अहिले चाहिँ यिनीहरूलाई अब भालेको छेउमा राखेको कारण चाहिँ अब खोज्ने खोज्ने टाइम भयो, त्यो भएर छिटो चाहिँ हिट सिङ्क्रोनाइजेसन होस् भनेर चाहिँ यहाँ राखिएको त्यस्तो छ।
ए, यो सिङ त कस्तो घुम्रेको यिनीहरूको?
हो, यो अहिले मैले जुन तपाईँले कुकुर जस्तो कराइरहेछ भन्नुहुन्थ्यो नि, हो यही ब्रिड हो। यसको चाहिँ मेल हुन्छ नि, यो चाहिँ फिमेल हो। यसको मेल ब्रिड चाहिँ ओभर एग्रेसिभ हुन्छ, अनि सिङ पनि यसको चाहिँ मासतिर घुम्दै घुम्दै गएको त्यो टाइपको हुन्छ यिनीहरूको चाहिँ।
ए, त्यही त, यो त मृगहरूको के को जस्तो सिङ।
यिनीहरूको चाहिँ अब यो कोटा भन्ने ब्रिड हो, यो चाहिँ अलिकति फरक हुन्छ। अहिले म त्यसको माउहरू आएपछि देखाउँछु।
हजुर। अनि यहाँ तपाईँहरूले बाख्रा चाहिँ पालेर बाख्रा नै बेच्ने हो कि पाठा पाठी बेच्ने हो कि यो मासुको लागि बनाएको फर्म हो?
हजुर, हाम्रोमा हो मासु विथ ब्रिड। हामी चाहिँ अब स्पेसली अलिक ठुलो फार्म, अलिक भोल्युममा बाख्रा भएको कारणले हामीले चाहिँ वर्षमा एबाउट 60% चाहिँ ब्रिडिङको लागि बेच्छौँ। जो सेलेक्टेड छ, जो राम्रो छ ब्रिडिङको लागि बेच्छौँ। ल बोका र पाठी, जसले चाहिँ अब कमर्सियल फार्म गर्न चाहने साथीहरू हुनुहुन्छ, कोही किसानलाई पनि होइन म पनि नयाँ जात पाल्नु पऱ्यो भनेर कसैलाई इन्ट्रेस्ट आउन सक्छ।
ब्रिडिङको लागि बेच्ने होइन, बोका बेच्ने?
हो, त्यस्तो हुँदा चाहिँ हामी पाठी र बोका बेच्छौँ।
ए,
अरू 40% जति उत्पादनको 40% चाहिँ सबै जन्मेकोहरू ब्रिडको लागि राम्रो हुँदैन, ग्रोथ राम्रो हुनुपर्छ होइन, धेरै कुराहरू हुन्छ त्यसमा। अब त्यस्तोलाई चाहिँ हामी खसी बनाएर मासुमा बेच्छौँ।
जस्तो मान्छेले भन्छ लोकल बाख्रा लोकल खसी भन्छ नि, त्यो भने चाहिँ के हो?
हो, रैथाने ब्रिड हो।
हो,
नेपालको रैथाने ब्रिड भनेको चाहिँ खरी जात चाहिँ नेपालकै ब्रिड हो, यो कहीँबाट इम्पोर्ट गरेको होइन। अब त्यसमा धेरै राम्रा गुणहरू पनि छन्, केही नराम्रा गुण पनि छन्। अब त्यो ब्रिड चाहिँ नेपालको लोकल हो। तर अहिले नेपालमा के भएको छ भन्दाखेरि हाम्रो अब भनौँ न किताबमा अथवा चाहिँ हाम्रो नेपालले बनाएको डाटामा चाहिँ 56% छ खरी भनेर देखाइएछ।
खरी बाख्रा।
तर अब हामीले समग्रमा जस्तो हेर्दाखेरि मध्य पहाडसम्म चाहिँ खरी बाख्रा प्योर ब्रिडमा छैन क्या, अब क्रस भइसक्यो।
ए,
अब गाउँमा भनेको चाहिँ के भनाइ छ भने अलिकति छोटो कान भयो भनेदेखि यो चाहिँ मेरो घरमा पालेको लोकल हो भन्ने चलन छ, लोकल भाले भने जस्तै कि अब गिरिराजको क्रस भइसक्यो लोकल भाले हो भनेर भनिरहेको हुन्छ नि, त्यस्तै छ। तर त्यस्तो चाहिँ छैन। हामी चाहिँ लगभग एराउन्ड 1800 भन्दा माथिको हाइटमा गयौँ भने चाहिँ हामीले लोकल ब्रिड नेपालको भेटिन्छ, त्योभन्दा मुनि चाहिँ प्रायः क्रस भइसक्यो।
ए, यहाँ चाहिँ कति जातको बाख्राहरू छ तपाईँको फारममा?
हामीसँग 10 जातको बाख्राहरू छ, 10 जातको बाख्राहरू छ।
10 जातको।
हेर्दा उस्तै देखिन्छन्, अब सबै अलि फरक फरक हुन्छन्। अब जस्तो यो रातो देखियो नि, यो अजमेरी भनिन्छ फेरि यसलाई, यो अजमेरी हो।
ए, यो पनि इन्डियाकै अजमेरबाट आएको हो क्या?
अब यो चाहिँ अजमेरी, यसको चाहिँ अब विशेषता के छ भने यो सिरोही, अजमेरी, गुजरी भन्ने 6-7 वटा ब्रिड छँदैछ, त्यो भित्रको चाहिँ सबैभन्दा दुध धेरै दिने अजमेरी।
ए,
अनि चाहिँ यसको चाहिँ कलर पनि स्विट, अब अलिकति रातो कलर, रातो चाहिँ खसीमा चाहिँ राम्रो मासु पर्छ भनिन्छ नि, यो चाहिँ रातो कलरमा हुन्छ, प्रायः कानमा सेतो, जिउमा रातो,
यो पनि दुध र मासु दुइटैको लागि हो?
दुध र मासु दुइटैको लागि यो।
ए, दुध चाहिँ कतिसम्म दिन्छन् यिनीहरूले?
हाम्रोमा म्याक्सिमम् चाहिँ 2 छाकमा 6 लिटरसम्म दिएको छ। नभए एभरेजमा पनि यिनीहरूले सामान्य घरमा राम्रोसँग पाल्न सक्दाखेरि बिहान बेलुका 4 लिटर दुध चाहिँ दिन्छ यिनीहरूले, पुग्छ, मजाले पुग्छ।
ए ए, आफूलाई खान पुग्छ मजाले। बाख्राको दुध चाहिँ के गर्ने, कसरी, के अरू दुध खा जस्तै खाने हो कि?
बाख्राको दुध अरू दुध खाँदा अब इन्डियातिर राजस्थानतिर चाहिँ तपाईँको जस्तो पाहुना, हामी कसै घरमा पाहुना जान्छौँ भने हामीलाई चाहिँ अब गाउँघरमा गाईको दुधको चिया पकाएर खुवाउने चलन छ नि पाहाडतिर धेरै जसो, तराईतिर चिसो खुवाइन्छ। तपाईँको त्यो ठाउँतिर गइयो भनेदेखि चाहिँ टक्क बाख्रा दुहुने, अब गाई जस्तो टेन्सन छैन कि बाख्रा चाहिँ एनी टाइम तपाईँको दुध कलेक्सन भइराखेको हुन्छ, जतिखेर पनि दिन्छ बाख्राले।
ए, जुन बेला चाहियो त्यो बेला दुहुँदा हुन्छ।
ठ्याक्क पाहुना आयो, कोही घरमा पाहुना आयो, बाख्रा गयो दोयो, चिया पकायो खायो, त्यहाँ चाहिँ त्यति कमन भइसक्यो बाख्राको दुध। नेपालमा चाहिँ अब कतिपय छ्या भन्ने चलन पनि छ, मलाई चाहिँ त्यस्तो लाग्दैन, हामी खान्छौँ पनि। यो चाहिँ पाकिस्तानमा एकदमै सोको लागि, सोख विथ सोको लागि, अनि कम्पिटिसनमा जाने ब्रिड पनि यही हो, एकदमै राजा जस्तो है।
ए, यो चाहिँ के ब्रिड हो यो?
यो कोटा भनिन्छ यसलाई। यो चाहिँ त्यो जुन कुकुर जस्तो कराउने भन्नुहुन्थ्यो नि, यो त्यति सुरु गरिसकेको छैन त्यति धेरै कराउन। अब लगभग 6-7 महिनापछि यसको नि साउन्ड त्यस्तै हुन्छ, यो ब्रिडको चाहिँ साउन्ड नै त्यस्तै हुन्छ क्या।
ए, यो चाहिँ सोखको लागि पाल्ने बाख्रा पाकिस्तानतिर।
पाकिस्तानतिर अब हामीलाई चाहिँ नेपालमा अब अहिले चाहिँ हामी त्यति सोखको लागि बाख्रा पाल्ने भइसकेका छैनौँ होइन, पैसै कमाउनु छ त्यो भएको कारणले मासुकै लागि हो। तैपनि अब थोरै बाख्रा पाल्नलाई हुने हिसाबले चाहिँ यो ब्रिड राम्रो हो, थोरै बाख्रा पाल्नलाई
त्यो कस्तो राम्रो बाख्रा त्यसको त अनुहार पनि गुजरी।
हो। यो चाहिँ गुजरी, गुजरी सिरोही, ठ्याक्कै कलर सिरोही, निधारमा सेतो र खुट्टामा सेतो आयो भने त्यो ब्रिड चाहिँ गुजरी हुन्छ। जुन ब्रिडमा अब यसको निधारमा, खुट्टामा अनि पुच्छारको टुप्पामा सेतो आयो नि, अब यो ब्रिड चाहिँ तपाईँको गुजरी भयो। हजुर हो, एग्रेसिभ ब्रिड, एग्रेसिभ।
ए,
अब यो पनि अझै म्याच्योर भइसकेको छैन, यो भर्खर तपाईँको 2 सालको भयो। अब 6-8 महिनापछि जब 3 साल लाग्ने हुन्छ अनि एग्रेसिभ हुन सुरु हुन्छ।
यो
यो चाहिँ एग्रेसिभ ब्रिड, एग्रेसिभ ब्रिड हो।
ए यो एग्रेसिभ ऊ हानिसक्यो।
हेर्नु कस्तो पावरले हानिरहेछ।
आमै
यसलाई चाहिँ हात हात राख्ने हानिदिन्छ।
आमामामामा।
कति फलाम भएको छ यो ब्रिडले है, फलामै भाँचिदिन्छ।
अनि तपाईँहरूलाई चाहिँ केही गर्छ गर्दैन?
उसलाई अब कन्ट्रोल गर्ने जस्तो कानमा पक्रिने, दारीमा पक्रिने, त्यो कन्ट्रोल गर्ने टेक्निकहरू हुन्छ, त्यो अप्नाएर समाउनु पर्यो, नभए त हानिहाल्छ नि।
ए है,
यसले चाहिँ 6 फिटको हाइटको एउटा त्यो वाल थियो जाली लगाएको, त्यो जम्प दुईचोटि जम्प गरिदिएको थियो क्या। त्यति चाहिँ एग्रेसिभ भएपछि त्यतिसम्म गर्छ यसले।
यही माथिबाट आउँदैन कहिलेकाहीँ?
आउँछ आउँछ बाख्राहरू हिटमा आएको बेलामा यो जम्प गरेर आउँछ, हिटमा नआएको बेला चाहिँ यतिकै यो हान्ने ओर्ने गरिरहेको हुन्छ। हेर्नु कस्तो हानिरहेछ यो जुन कुकुर जस्तो कराउने पनि यही हो।
ए
त्यो मान्छेलाई अब यस्तो गरिरहेछ, अहिले छोडिदियो भने मान्छेलाई त्यसै गरी हान्छ यसले। अब यो गाउँघरमा चाहिँ यसलाई जुन दाम्लोमा बाँधेर पाल्ने चलन हुन्छ नि, त्यो हुँदा झन् बढी एग्रेसिभ हुन्छ। अब यो ब्रिड चाहिँ अलिक बढी सफा चाहिन्छ, यसलाई हामीले पाल्न सकिरहेको छैनौँ।
किन?
यो अब यो चाहिँ हामीले नसक्यौँ भने जस्तै मान्नु पऱ्यो। यसलाई चाहिँ ऊ खाटमा राखेर पाल्ने हुन्छ नि, त्यो टाइपको मात्रै हुन्छ, चर्न जान नि मान्दैन है।
ए
यसलाई चाहिँ हामीले अब अरू बाख्रा कति मोटो घाटो छ, यिनीहरूलाई अलिक दुब्लो छ नि, त्यो पनि यिनीहरूलाई चाहिँ किन भन्दाखेरि यो चाहिँ अलिक बढी सफा, अलि चाहिँ मिठो मिठो होइन, त्यो चाहिएको कारण।
यो कुन ब्रिड हो यो चाहिँ?
यो तोतापुरी, यसको नाक चाहिँ यो तोता भनेको सुँगा भयो नि त है, यिनीहरूको चाहिँ सबैको नाक यसरी उठेको है, सुँगाको जस्तो।
तोता। ए सुगाको जस्तो।
अनि यसलाई चाहिँ तोतापुरी। झट्ट हेर्दा नेपालतिर चाहिँ जमुनापारी ब्रिड छ अलिक पहिला पहिला चाहिँ नेपालमा।
कान त झन्डै 1 फुट लामो छ है क्या?
यिनीहरूको अझै योभन्दा पनि लामो हुन्छ। हामीले चाहिँ अब त्यो लामो भएकोहरू बेचेर सकिँदैन क्या सम्हाल्न। अब कानमा तपाईँको यो भुइँमा छोइरहेपछि चाहिँ इन्फेक्सन हुन्छ, फङ्गल इन्फेक्सन भनेर हुन्छ। त्यो भएर चाहिँ हामीले यिनीहरूको चाहिँ यो अगाडिको च्यापो बाहिर आउँछ, दाँत देखिन्छ, अनि यो नाक उठेको अलिकति मोडल नै फरक, एनाटोमी नै फरक क्या यिनीहरूको चाहिँ।
ए
यिनीहरू चाहिँ एकदमै सोखिन ब्रिड। यो चाहिँ एउटा घरमा एउटा दुइटा बाख्रा नै सोख राख्ने हुनुहुन्छ नि किसानहरू, मलाई चाहिँ एउटा बाख्रा पाल्छु एकदम त्यही हिसाबले पाल्छु भन्नेहरूलाई चाहिँ यो एकदमै राम्रो हो, माया गरेर मात्रै पाल्ने।
कुकुर पाले जस्तो माया गरेर मात्रै पाल्ने।
कमर्सियलको लागि चाहिँ यो अब अलिकति हामीले सकेनौँ, नेपालमा गाह्रै छ।
ए तपाईँलाई कसरी थाहा भएको बाख्राको बारेमा यति धेरै कुराहरू?
सानैदेखि अब एनिमलमा अलिकति इन्ट्रेस्ट पनि होइन, कुकुर बाख्रा पहिल्यैदेखि बच्चैदेखि मनपर्ने। अनि ठुलो भएपछि पनि अब लाग्थ्यो सानैमा म भेटनरी डक्टर पढ्छु भने जस्तो लाग्थ्यो। अनि जब त्यो टाइम पढ्ने टाइम भयो भेटनरी नै पढेँ मैले। 18 वर्षको उमेरदेखि काम गरेँ बाख्रामा, अहिले 28 वर्ष भएँ, अझै पनि बाख्रामै काम गर्दैछु।
अनि भेटनरी डाक्टर चाहिँ बन्न पाउनुभयो कि भएन त?
भेटनरी डक्टर चाहिँ यस्तो भयो, सुरुमा मैले भेटनरी जेटिए पढेँ। अब राम्रोसँग पढेपछि पढ्ने बित्तिकै काम पाइयो। अनि 7 वर्ष कन्टिन्यू काम गरेँ, पढाइ बिचमा 7 वर्ष गरिनँ। अनि 7 वर्षपछि चाहिँ +2 साइन्स गरेँ। अनि त्यो पनि राम्रोसँग पास गर्न सकेँ, आफ्नो इन्ट्रेस्ट हुँदा इन्ट्रेस्टले जित्दो रहेछ भन्ने कुरा भयो। अनि 2 वर्ष भयो अहिले +2 साइन्स भेटनरी विषयसँगै गर्ने। अनि अब 2-3 वर्ष अझै काम गर्छु, अनि फेरि बिएससी गर्छु भन्ने प्लानिङ चाहिँ छ। मैले चाहिँ यिनीहरूलाई मेडिसिन पनि हेर्छु, सँगसँगै मलाई चाहिँ हेबिटहरूको बारेमा चाहिँ बढी नलेज हुनुपर्छ बाख्रालाई पाल्दाखेरि। कसको हेबिट, इन्डिभिजुअल बाख्राहरूको हेबिट थाहा भयो भनेदेखि चाहिँ मासमा पनि उपचार गर्न पाल्न सजिलो हुन्छ।
अनि कस्तो कस्तो बानी भएका बाख्राहरू छन् यहाँ?
हाम्रोमा त ट्यालेन्ट सिकको कुरा गर्दा चाहिँ हाम्रोमा चुकुल खोल्न जाने सबै यो ढोकाहरूमा यसरी डोरीले बाँधेको हेर्नुहुन्छ नि, यो किन बाँधेको, प्रायः जसो सबै ढोकामा बाँधेको किनभने यो खोलिदियो भने, यो जस्तो चुकुल भयो खोलिदियौँ नि, अब यहाँ मध्येको यो ग्रुप मध्येको एउटालाई कुनैलाई आउँछ यहाँ चुकुल खोल्न, यहाँबाट आउँछ, यिनीहरूले यो चुकुल यसरी खोल्छ अनि बाहिर जान्छ यिनीहरू, त्यो भएर यसरी डोरीले बाँधेको छ।
ए चुकुल खोल्ने ट्यालेन्ट छ। ए अरू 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 के हुन्छ यस्तो स्वभाव?
अरू चाहिँ अब जस्तो यिनीहरूलाई चाहिँ बोलाउँदाखेरि आउने, अब जाऊ भन्दाखेरि जाने, कमनली यिनीहरूलाई जति चिज डेली लाइफमा चाहिन्छ नि त्यति चाहिँ यिनीहरूले बुझ्छ, भनेको मान्छ।
भनेको मान्छ। तपाईँलाई कुन ब्रिड मनपर्छ नि सबभन्दा धेरै?
मलाई त बारबेरी हो, अब म चाहिँ भेजिटेरियन हो, अनि म भेजिटेरियन, त्यो भएको कारणले अब मिटको लागि त अब अरू ठुल्ठुलो ब्रिडहरू छँदैछ, तर जुन हेर्दा राम्रो लाग्ने चाहिँ अब सबै त मन परिहाल्छ, तैपनि स्पेसल ब्रिड चाहिँ बारबेरी भन्ने छ, अर्को खोरमा हामी हेर्छौँ, त्यो चाहिँ एकदम सानो सानो हुन्छ क्या, त्यो चाहिँ अलिक बढी स्पेसल मनपर्छ।
ए हो र? ए ल, के हुन्छ यहाँको बाख्राको दैनिकी बिहान उठेदेखि रातिसम्म?
बिहान 6 बजेदेखि काम गर्ने दाईहरूले सुरु गर्नुहुन्छ। यिनीहरूले सुरुमा बिहान अब सबैलाई हामीले चाहिँ पानी, फ्रेस पानी राखिदिन्छौँ बिहान। त्यसपछिबाट बाख्राको चाहिँ साइज अनुसारले दाना दिन्छौँ। दिउँसो यिनीहरू ग्रेजिङ चरनको लागि जान्छ, त्यसपछि बेलुका फर्केपछि प्रेग्नेन्ट र अलिकति ठुलो साइजको माउहरूले दाना खान्छन्, अरूले चाहिँ त्यही घाँसकै भरमा पुग्छ।
ए, दिनभरि चरेकोले पुग्छ? ए
बाख्रा पाल्दा चरन क्षेत्र भयो भने चाहिँ बाख्रा पाल्न सजिलो, थुनेर पनि पाल्न त मिल्यो।
ए अनि तपाईँहरूले दिने दाना चाहिँ खानेकुरा चाहिँ के के हुन्छ?
त्यो यहाँ म तपाईँलाई देखाइदिन्छु ल, जे खाएको छ त्यही।
अँ अँ
यसले खाइसक्यो, यसले अलिकति बाँकी राखेछ। यो छ नि, यसमा चाहिँ अब घाँस, हरियो घाँस पनि छ, गहुँको भुस छ, गहुँको भुस नभएको बेला पराल पनि युज गर्न सकियो।
अँ
बाख्रालाई चाहिँ उसले जति दैनिक आहारा खान्छ त्यसको एराउन्ड 40% चाहिँ ड्राई म्याटर हुनैपर्छ हेल्दी बनाउनको लागि। गाउँघरमा चलन के छ, यत्रो हरियो घाँस छ, हरियो घाँसै हाल्ने, हरियो घाँसै हाल्ने भन्ने छ होइन। तर हरियो मात्रै खायो भने चाहिँ के दुध उत्पादन त बढ्ला, तर चाहिँ उसको ज्यान चाहिँ लाग्दैन। अरू चिज हुँदैन।
त्यो चाहिँ कुन हो त्यो टिकटिके?
यो चाहिँ यही सिरोही र अघि मैले भने नि बारबेरी, त्यसको क्रस ब्रिड हो यो।
ए अँ ए
दुइटालाई क्रस गरेर अब हामीले धेरैवटा पालिसकेपछि ट्रायलिङ पनि कुन ब्रिडसँग कुन क्रस गर्दा राम्रो हुन्छ भनेर ट्रायलिङ गर्छौँ। जुन कोटा हेऱ्यो नि, अब यो ब्रिडको विशेषता के छ भने दुईवटा पाउँछ के, धेरै जसो दुईवटा पाउँछ। यो कोटा जुन एग्रेसिभ भन्यो, अब यो अलिकति नराम्रो डिमेरिट्स भए पनि मेरिट्स धेरै छ फेरि यसमा।
ए अँ
दुईवटा पाउँछ, दुध एकदमै पोसिलो हुन्छ, थोरै दुध आए पनि बच्चा चाहिँ राम्रोसँग पाल्ने, मतलब दुध पोसिलो छ।
ए
अनि वर्षमा तपाईँ 2 वर्षमा 3 चोटि ब्याउँछ, यसको धेरै फाइदाहरू छ।
अँ
अर्को खोरमा जाउँ त हामी।
जाम जाम।
हस्,
कति बाख्रा छन् तपाईँको फारममा अहिले?
हामीसँग एराउन्ड 500।
500।
अनि यो खोल्ने चाहिँ मेन ओनर भनौँ न, डक्टर सदानन्द देव हुनुहुन्छ एकजना। उहाँले चाहिँ यो सँगसँगै अरू उहाँको बिजनेसहरू पनि छ, त्यो पनि हेर्नुहुन्छ।
ए
यहाँ चाहिँ अब उहाँले खोल्नुभयो, हामीले चाहिँ अहिले चलाइरहेको छौँ।
ए उहाँ चाहिँ खासै आउनुहुन्न यहाँ?
उहाँ चाहिँ यसो वर्षमा एक दुईचोटि आउनुहुन्छ।
ए, कहाँ बस्नुहुन्छ उहाँ?
उहाँ विराटनगर, काठमाडौँ त्यस्तै।
ए ए ए तपाईँको घर चाहिँ कहाँ हो रे?
मेरो घर धुलीखेल सर।
ए हो, धुलीखेल।
हजुर,
अनि को को हुनुहुन्छ घरमा तपाईँको?
बाबा मम्मी दादा भाउजू चाहिँ बाहिर हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ। दिदी हुनुहुन्थ्यो, बिहा भइसक्यो। म छु, मेरो मिसेस घरमै हुनुहुन्छ, बाबु छ 2 वर्षको सानो।
उहीँ धुलीखेलमै?
धुलीखेलमै।
ए, तपाईँलाई चाहिँ विदेश जान मन लागेन?
विदेश पहिल्यैदेखि त जान मन त छँदै छैन, तर कहिलेकाहीँ कन्डिसन यो एजमा आउने एउटा उतार चढाव न हो, जान त मन लाग्छ कहिलेकाहीँ, सधैँ त लाग्दैन। कहिलेकाहीँ चाहिँ त्यो इकोनोमिक क्राइसिस हुन्छ नि, आफूलाई चाहिएको बेला नभएको अवस्था, त्यस्तो बेला त लाग्छ। तर कस्तो हो भने अब दादा पनि जानुभयो, दिदी पनि बाहिरै हुनुहुन्छ, अब बुवा मात्रै हुनुहुन्छ घरमा। अब आफूले बच्चा पाएपछि चाहिँ एउटा के अनुभव भयो भने त्यो कसरी हुर्काउन कति गाह्रो हुन्छ त्यो भयो नि। पहिला चाहिँ मलाई पनि लाग्थ्यो, आफू जन्मिसके, बाबु जन्मिसकेपछि कस्तो लाग्यो भने त्यो हुर्काएको त्यो दुःख आफूले पनि अनुभव गर्दै गएपछि चाहिँ अब हाम्रो लागि यति धेरै गर्नुभयो बुवा मम्मीले होइन, सानो हुँदाखेरि। अब बुवा मम्मी चाहिँ बुढेसकाल भएपछि को त सहारा, एकजना छोरो त बस्नु पऱ्यो नि भनेर म चाहिँ नजाने नै भनेर बरु चाँडा बाख्रा पालेर बस्ने, विदेश चाहिँ नजाने नै भन्ने प्लानिङमा छु।
बाख्रा पाल्नु भएको छ घरमा पनि उहाँ?
घरमा त अब हामी भेजिटेरियन भएको कारणले केही त्यस्तो पशुहरू नै पालेको छैन।
ए हो।
त्यो पालेपछि पाप हुन्छ भनेर पाल्नै दिनुहुन्न। म त पाल्न खोज्छु बेला बेलामा, ड्याडीले पाल्न दिनुहुन्न।
ए तपाईँको रहरको विषयसँग अलि मिलेन।
थोरै मिलेन, त्यही भएर प्रायः म फार्महरूमा हुने कारण चाहिँ त्यो पनि भयो।
ए, बाख्राको बड्कोलाई चाहिँ के प्रयोगमा प्रयोग आउँछ, के गर्नुहुन्छ तपाईँहरूले?
यो घाँस खेतीमा गर्छौँ, अनि यहाँ नजिकै तरकारी खेती गर्नेहरूले, धान खेत गर्नेहरूले किनेर पनि लानुहुन्छ।
ए हो।
अब म्याक्सिमम् चाहिँ हाम्रो पाठापाठीहरू धेरै हुन्छ यो खोरमा। अनि यो के के छ, कहिले भ्याक्सिन लगाएको भनेर अपडेटहरू यहाँ हामीले लगाएको हुन्छौँ। यो खोर चाहिँ त्यो खोरभन्दा अलिकति मोडल पनि फरक छ। यो म आफैले डिजाइन पनि गरेँ हो।
ए
त्यसमा चाहिँ माथि खुल्ला छ, यसमा चाहिँ तल बिचमा मात्रै खुल्ला छ। यो चाहिँ क्लोज हाउस छ, प्रायः तलबाटै खोल्न मिल्छ। हाम्रो बिक्रीको लागि राख्ने चिजहरू अनि सानो सानो बाख्राहरू जन्मिने सबै यही खोरमा हुन्छ। अब यसमा चाहिँ एउटा सिस्टम पनि मिलाइएको छ, जस्तो प्रेग्नेन्ट बाख्राहरूलाई राख्ने खोरहरू अलगै खालको छ, अरूले नछोइकन बस्ने, हान्न नमिल्ने।
ए
अनि अर्को चाहिँ के पनि छ भने अब एउटै खोरमा भयो भने काम गर्ने मान्छेलाई पनि सजिलो भयो होइन। सबैतिर बच्चा जन्मेपछि त बच्चालाई त बढी केयर गर्नुपर्छ, त्यो भएको कारणले चाहिँ यहाँ सजिलो हुन्छ। अब हामीले बिक्री गर्ने साइजहरू लगभग लगभग यस्तै यस्तै हो।
यिनीहरू सबै सिरोही।
यिनीहरू सबै सिरोही। ब्रिडिङको लागि लाँदाखेरि यो बेच्ने, जस्तो मासुको लागि लाँदाखेरि ऊ त्यो क्याबिनमा पनि छ।
अनि यिनीहरूसँग चाहिँ लोकल कस्तो बाख्रा ब्रिड गराउने हो जसले किनेर लान्छ नि?
सकेसम्म चाहिँ अब अलिकति आफ्नो घरमा 8-10 वटा बाख्रा छ, 2-4 वटै छ भने पनि मेल लाँदा फाइदा हुन्छ। मेल विथ फिमेल हुँदा त बेटर भइहाल्यो, नभए पनि अब त्यतिसम्म पर्चेस गर्न सकिँदैन भने पनि मेल मात्रै भयो भने पनि धेरैवटामा क्रस गर्न मिल्यो।
ए ए क्रस चाहिँ जुन बाख्रा जुनसँग पनि गर्न मिल्छ?
जुनसँग जुन गर्न पनि मिल्छ। अब अलिकति साइजको हिसाबले चाहिँ सानो साइजहरूलाई चाहिँ यो ठुलो जातको बोका लगाउँदाखेरि अलिकति बच्चा पाउन गाह्रो हुने होइन, त्यस्तो हुन्छ। त्यो भएर चाहिँ साइज हेरेर गराउनु पर्यो।
ए बाख्राहरू कति राम्रा के, सफा सिल्लो, उ त्यो हेर्नु न कस्तो
यो ब्रिडको अलिकति खासियत नै यो पनि के छ भने साइनिङ बढी हुन्छ। कोटमा साइन, कोट भन्छ बाख्राको कपाललाई, कोटमा चाहिँ साइनिङ राम्रो हुन्छ यो ब्रिडमा।
चम्किलो। यिनीहरूलाई नुहाइदिनुपर्छ कि पर्दैन?
पर्छ, वर्षमा 3 चोटि नुहाइदिनुपर्छ यिनीहरूलाई, वर्षमा 3 चोटि मात्रै।
हो? ए वर्षमा 3 चोटि मात्रै। अनि कसरी नुहाउने त यत्रो बाख्रालाई?
यिनीहरूलाई चाहिँ अब ठुलो एउटा ट्याङ्की छ, अब डिपिङ ट्याङ्क पनि भन्छ त्यसलाई होइन। अनि त्यहाँ चाहिँ मेडिसिन राखिएको हुन्छ, जस्तो चाहिँ यिनीहरूको यो चाहिँ स्किन इन्फेक्सनहरू हुन नदिने, यिनीहरूलाई जमरा पर्छ, उपियाँ पर्छ, त्योहरू मर्ने औषधि राखेको हुन्छ, त्यो राख्ने।
ए
अनि मासमा लाने एकैचोटि 4-5 वटा नुहाउने भने स्विमिङ गराउने हो क्या त्यसमा चाहिँ। त्यहाँ झ्याप्प हालिदिने, अनि एकतिरबाट जम्प गर्छ, स्विमिङ गर्दै अर्को ठाउँबाट निस्किन्छ। यो बच्चा जन्माउने कक्ष चाहिँ यो हो।
ए यो बर्थिङ सेन्टर।
आज बिहान मात्रै एउटा जन्मेको छ।
ए यही हो आज जन्मे?
अघि 10-11 बजीतिर भनौँ न, धेरै हाइफाई गराएको छैनौँ।
ए
अब नेचुरली माटोले लिप्सेको छ, यो भएपछि नेचुरल।
ए
अब बाहिर गर्मी छ भने पनि भित्र न्यानो हुन्छ, बाहिर तपाईँको चाहिँ चिसो छ भने भित्र चाहिँ तातो हुन्छ। आमा र बच्चा मात्रै बस्छन् आज एक दिन चाहिँ, अनि भोलिदेखि चाहिँ उसले चिन्छ आफ्नो बच्चालाई, अनि भोलिदेखि चाहिँ दुध खाने बेला भेट्छन्, आएपछि भेट्दैन।
ए हो।
हजुर।
अनि कहाँ कहाँ बस्छन् त भोलिदेखि छुट्टिएर?
भोलि अब ऊ बस्ने क्याबिन उतापट्टि हुन्छ, सिङ्गल, उसलाई पनि अरू बाख्राहरूले टच गर्दैन। फेरि बिहाको बाख्रा सँगै राख्यो भनेदेखि चाहिँ एउटा बाख्राको गन्ध अर्को बाख्रामा गएर आफ्नो बच्चा बिर्सिन्छ।
ए हो र।
स्ट्रेस फ्री राख्नुपर्छ बिहाएपछि। प्रायः चाहिँ अब 3 दिन राख्नुपर्छ। अब 3 दिनसम्म कुनै बाख्रा बिहाएन भने यो यहीँ बस्छ, 3 दिनसम्म अरू बाख्रा बिहायो भने उसको छुट्टै क्याबिन छ, त्यहाँ लगेर राख्ने, बच्चाको क्याबिन छुट्टै।
अनि बच्चाको क्याबिन छुट्टै? किन छुट्टै छुट्टै राखिदिएको आमा र बच्चालाई?
अब सँगै राख्यो भने बच्चाले अब आज त धेरै बलियो भएको छैन, अब मान्छेले खुवाएपछि मात्रै दुध खान्छ, भोलिबाट ऊ धेरै बलियो हुन्छ, अनि उसले चाहिने भन्दा बढी दुध खाइदिन्छ, अनि डाइरिया गर्न सक्छ, डाइजेसन नहुन सक्छ। अनि त्यो भएर अड्कलेर दुध खुवाउनुपर्छ।
ए
उसको फेरि दुध धेरै आउँछ यो ब्रिडको। अहिले पनि हेर्नु सक्नुहुन्छ पुरा फाँचो भरिएको छ।
यो नि सिरोही हो?
यो सिरोही, यो बच्चा पनि सिरोही।
ए
अघि त अग्लो बोका हेऱ्यो नि, त्यसकै यो बच्चा हो, छोरा जन्मेको रहेछ।
ए नाम राख्नुहुन्छ हुन्न तपाईँहरूले बाख्राको?
कुनै कुनैको राख्छौँ, म चाहिँ राख्ने मेरो बानी छ कि कुनै कुनै अलिक चटपटे खालको त्यो हुन्छ नि, चङ्खे चङ्खे हुन्छ, अनि जो आँखामा परिरहन्छ त्यसको चाहिँ नाम राखिदिन्छ।
हो? के के नाम छ देखाउनु त नाम भएको बाख्राहरू?
नाम भएको अर्को खोरमा चाहिँ यसमा छैन।
ए ल, कानहरूमा चाहिँ सबैको के लगाइदिएको हो?
यो ट्याग लगाइदिएको छ, उसको जन्म कहिले भयो होइन, त्यसपछिबाट जन्मिँदाखेरिको बर्थ वेट कति थियो, मन्थली कति वेट भइरहेछ, अनि कसको कुन कुन ट्याग नम्बरको आमाबाट जन्मियो भनेर उसको रेकर्डको लागि।
ए
यो सोखिनवाला तोतापुरी, अघि सोखिन ब्रिड भने नि, त्यो तोतापुरी हो, यो चाहिँ तोतापुरी।
ए तोता।
सफा।
आऊ।
यिनीहरू मान्छेसँग धेरै क्लोज हुन्छ यो ब्रिड चाहिँ।
ए
त्यो चाहिँ हाम्रो जापानिज स्पिच हुन्छ नि, सेतो कुकुर हुन्छ नि, त्यस्तै यिनीहरूलाई मान्छे नै चाहिन्छ क्या, खेलिरहनु पर्ने, त्यो खालको हुन्छ यो ब्रिड चाहिँ।
ए खेलिरहनु पर्ने, जिस्किरहनु पर्ने। ए चल्न आइसक्यो।
यो चाहिँ हाम्रो टेस्टर बक भन्छ। यो चाहिँ यसले चाहिँ बोका खोजेको छ कि छैन पत्ता लगाउनको लागि यो पाल्ने। यो खोरमा चाहिँ अब यहाँ हेर्नु नि, अब अघि कति होल खुल्ला खुल्ला थियो, अब यसको डिजाइन अर्कै छ नि त यो खोरमा होइन, कोठै कोठा कोठै कोठा जस्तो देखिया छ। हो यो चाहिँ कस्तो भनेदेखि जस्तो पेटमा बच्चा भएको 3 महिना पुरा भएपछि यहाँ आउँछन्, यहाँ 2 महिना बस्छन् है, अनि यिनीहरू यहीँ ब्याउँछन्। अनि यहाँ बस्दाखेरि जस्तो एउटा कोठामा एउटा बाख्रा बस्छ, कसैले हान्ने पनि टेन्सन भएन, हानेर पनि एबोर्सन हुन्छ यिनीहरूको है।
ए
अनि त्यो खाँदाखेरि पनि के हुन्छ, ग्रुपमा खाँदाखेरि पेट ठेलमठेल हुन्छ, त्यो भयो भने पनि बच्चा अलिक छिटो जन्मिने हुनसक्छ।
ए
छुट्टै बसेपछि अब प्रेग्नेन्टलाई हामीले त्यही अनुसारको चाहिँ फिडिङ गराउनको लागि छुट्टै छुट्टै भाँडोमा खान पायो भने हाम्रो टेन्टेटिभ क्यालकुलेसन एउटालाई 200 ग्राम छ भनेर दाना दिन्छौँ, 10वटा बाख्रा एउटै कोठामा भयो भने कुनैले 800 ग्राम खाइदिन सक्छ, कुनैले 200 पनि नपाउन सक्छ। त्यो भएर चाहिँ यहाँ छुट्टै फिडिङ गर्न पाइन्छ भनेर चाहिँ यो मैले नै डिजाइन गरेको यो खोरको। यो चाहिँ बाख्रा पाल्ने जस्तो 100वटाभन्दा बढी बाख्रा जसले पाल्नुहुन्छ त्यसको उहाँहरूको लागि चाहिँ एकदमै अनिवार्य छ क्या। नेपालमा बाख्रा फार्महरू चाहिँ प्रायः एबोर्सन भएर चाहिँ बाख्राहरूबाट उत्पादन लिन पाइरहेको हुन्न, डुब्ने कारण त्यहाँनिर हुन्छ क्या।
है।
हाम्रो चाहिँ एबोर्सन वर्षमा एउटाको नि एबोर्सन भएको कति वर्ष भइसक्यो भएकै छैन।
सुन्नु न, बाख्रालाई लुगा किन मनपर्छ? काहीँ काहीँ झुन्ड्याएको लुगा देखेको बाख्राले चपाउन थालिहाल्छ नि, त्यसको केही कारण छ?
छ। यसको कारण के छ भने अब एक त हाम्रो त्यो जुन हो, एक त हाम्रो के छ भने हाम्रो शरीरबाट त्यो जुन स्वेट आउँछ नि, पसिना आउँछ नि, त्यो पसिनाको चाहिँ टेस्ट नुनिलो हुन्छ।
त्यहाँ पनि खान थालिसक्यो हेर्नु न।
अनि त्यो भएको कारण पनि लुगाको टेस्ट अलिकति नुनिलो आउँछ, त्यो भएर उनीहरूले खान खोज्छ।
ए
अनि अर्को भनेको चाहिँ मिनरल्स जब शरीरमा चाहिन्छ त्यतिखेर चाहिँ उसले चाहिँ यो अरू चिजहरू खान खोज्छ, जे भेट्यो खान खोज्छ।
जे भेट्यो त्यही।
प्रायः बच्चा चाहिँ यस्तो हुन्छ नि, थाहा हुँदैन कि उनीहरूलाई के खाने के नखाने, अनि जे पनि खाइदिन खोज्छ, चकचके गरे।
ए चकचक गरे त्यो चाहिँ।
सानो बच्चाहरू।
अनि सुन्नु न, तराईमा गर्मी हुने ठाउँ अनि सबैतिर टिनले बारेको छ, यो बाख्राहरूलाई गर्मी हुँदैन?
हजुर, गर्मी हुँदैन, सबै धकेको देख्नुहुन्छ त, आरामले बसेको छ नि यिनीहरू। तलबाट भेन्टिलेसन छ, त्यो जुन फ्लोर स्पेस भन्छ त्यसलाई चाहिँ बाख्रा बस्ने ठाउँबाटै भेन्टिलेसन छ। बाख्राको फेसमै बडीमै हावा छिर्न पाएर गर्मी हुन्न।
बाख्रा चाहिँ जाडो गर्मी जस्तो ठाउँमा नि हुने जनावर हो?
हुन चाहिँ जस्तो ठाउँ हुन्छ तर ब्रिड अनुसारले हुन्छ। जस्तो यो यही बाख्राहरू चाहिँ लगभग 3500 2500 भन्दा माथि हुन्न, 2000सम्म चाहिँ हामीले पठाइसकेका छौँ। 2000सम्मको हाइटमा चाहिँ त्योसम्म चाहिँ राम्रै भएको छ। अब त्योभन्दा माथि चाहिँ यो ब्रिडहरू चाहिँ गाह्रो हुन्छ।
ए
त्योभन्दा माथि हुने ब्रिडहरू चाहिँ यो अघि हेर्नुभयो नि, यो लोकल ब्रिड, नेपालको लोकल भन्छ नि, यो ब्रिड हो लोकल, यो पनि लोकल ब्रिड हो।
ए हो, तर कान त लामो लामो छ त।
हो, त्यही मैले भने नि लोकल ब्रिड भनेको चाहिँ माथि चाहिँ पाउँछ। यिनीहरू चाहिँ 1-2 जेनेरेसन क्रस भइसक्यो, जमुनापारी क्रस।
भइसक्यो।
त्यसमा फेरि बारबेरीको क्रस गराएको छौँ, यो 3-4वटा क्रस बारबेरीको।
ए बारबेरीको क्रस चाहिँ अलि राम्रो हुँदो रहेछ हिस्सी परेको।
टिक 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 परेको, अनि कलर पनि अलिक फरक हुन्छ सिरोहीभन्दा।
ऊ यहाँ खायो मेरो सर्ट।
पहाड प्रायः माउले खान्न कि बच्चाले नै बढी खान खोज्छ छटहरू। यो के खाने के खाने हुन्छ, नौलो चिजदेखि चाहिँ खाइहाल्ने होला भनेर। बारबेरीको ब्रिड यो हो प्योरमा चाहिँ, यो सानो यो ब्रिड।
ए सिङ तिखो राम्रो रहेछ है बारबेरी त।
यिनीहरू चाहिँ चङ्खे, मलाई मनपर्ने ब्रिड हो यिनीहरू।
तपाईँलाई मनपर्ने बाख्रा भन्ने होइन यो?
यो चाहिँ यसले हान्दैन,
हान्दैन यसले? ए कस्तो राम्रो ल।
मृग जस्तो नि।
अँ है,
यसको अझै सानो बच्चा हेऱ्यो भने त छोड्नै मन लाग्दैन।
आहा कस्तो राम्रो त ल है। आऊ
कति बाटो हुँदैन, कहाँबाट छिर्छ हेर्नु त यिनीहरू।
ल।
ल हेर्नुहोस् है, चकचके भनेको बाख्राहरू।
आया, यो पनि चित्तल जस्तै रहेछ नि यसको छाला प्याटर्न।
यो चाहिँ जमुनापारीको हो, जमुनापारी।
ए
नेपालमा लगभग सबैलाई जब यो बोयरहरू आउनुभन्दा अगाडि चाहिँ उन्नत भनेर यही मात्र ब्रिड थियो।
ए
यो पनि लोकल हो, लोकलमा बारबेरीको क्रस गरेको त्यस्तो आउँछ।
बारबेरीको क्रस चाहिँ राम्रो। बाख्रालाई के के रोग लाग्छ, के के कुराबाट जोगाउनुपर्छ?
धेरैवटा रोगहरू छ बाख्रालाई लाग्न सक्ने। जस किसानहरूलाई सताउने, किसानहरूले थाहा पाउनु पर्ने भनेको चाहिँ सुरुमा चाहिँ परजीवी, जति पनि बाख्राको परजीवी हुन्छ त्यो नियन्त्रण गर्न सक्यो भने बाख्रालाई लाग्ने आदि रोगबाट चाहिँ मुक्त होइन्छ।
त्यो भने के हो?
जस्तै परजीवी भनेको चाहिँ के हो भने जुका, नाम्ले है, जुकाभित्र पनि फित्ते जुका, गोलो जुका, धेरैवटा जुकाका भेराइटीहरू हुन्छ। परजीवीमा बाहिरी परजीवी भनेको किर्ना हुनसक्छ, जुम्रा हुनसक्छ, उपियाँ हुनसक्छ। पहाडतिर धेरै जसो उपियाँ पर्छ, तराईतिर धेरै जसो लिखा र जुम्रा पर्छ। त्योबाट जोगाउनलाई बाख्रालाई चाहिँ यस्तै ओभानो त्यो चाङ बनाएर पाल्नु पर्यो, यस्तै काठमा राखेर। अनि वर्षमा चाहिँ 3 देखि 4 पटक चाहिँ त्यो प्राविधिकहरूले हेरिदिनुहुन्छ। जुकाको औषधि 3-3 महिनामा अथवा 4-4 महिनामा खुवाउनु पर्यो। अनि मैले अघि जुन डिपिङ गर्ने भने बाख्रालाई नुहाउने औषधिहरू राखेर त्यो चाहिँ कम्तीमा नि कार्तिक, चैत, जेठ यो तिनवटा महिनामा चाहिँ नुहाइदिनु पर्यो।
ए
अनि त्यसपछि भनेको चाहिँ यिनीहरूलाई चाहिँ पोसिलो आहारा दिनु पर्यो, हरियो घाँस दिनु पर्यो, सुक्खा पनि दिनु पर्यो। त्यसपछि एउटा उसको बडीलाई चाहिने दाना पनि दिनु पर्यो। त्यति गर्न सक्यो भने रोग लाग्दैन। कहिलेकाहीँ बाख्रामा देखिन सक्ने रोगहरू भनेको रुगाखोकी, रुगाखोकी बाख्रालाई छिङ्ने, खोकी लाग्ने भइरहन्छ। त्यस्तो हुँदाखेरि औषधि नै चाहिन्छ भन्ने पनि हुन्न। हामीले जस्तो बेसार पानी खान्छौँ, बाख्रालाई पनि बेसार पानीले राम्रो काम गर्छ।
ए हो।
हो, खोकीहरू लाग्यो भने एक चम्चा बेसारको पानी बनाउने, बिहान 2 गिलास बेलुका 2 गिलास बाख्रालाई खुवाइदियो भने 3 दिनमा ठिक हुन्छ। ब्याउने बित्तिकै ब्याएको 10-15 मिनट पछाडि लसुन हुन्छ, जुन लोकल लसुन हुन्छ, त्यो एकपोटी चाहिँ बाख्राले प्राय बाख्राले आफै खान्छ। ब्याउने बित्तिकै एउटा लसुन दियो भने चाहिँ उसको जुन शरीरको पेन हुन्छ त्यो चाहिँ कम हुन्छ। त्यो भयो भने चाहिँ बाख्रालाई जुन पछि जुन प्रेसर व्यथा हुन्छ नि, त्यो व्यथा लागिसकेपछि ब्याएपछि पनि कति दिनसम्म उभिन नसक्ने, उभिए पनि राम्रोसँग नखाने, डाइजेसनमा पनि राम्रो गर्छ, त्यो पनि दिन सकियो।
ए
जस्तो अब तराईतिर बाख्रा पाल्ने मान्छेलाई चाहिँ बाख्राले खानेकुराहरू रुचाएन अथवा खाएको चिज पनि राम्रोसँग पचाउँदैन, आज खान्छ 2 दिन खान्छ, 2 दिनपछि फेरि डायरिया हुन्छ भने आँपको पत्ता त्यो यो चाहिँ लिभर टोनिकको काम गर्छ, त्यसले आँपको पत्ताले लिभर टोनिकको काम गर्छ।
ए हो। अनि गाँजाको पत्ता नै खुवाउँछन् होइन बाख्रालाई?
डायरिया गरेको बेलामा मैले सम्झिरहेको थिएँ, भयो नि अब यो चिज चाहिँ गाँजालाई प्रमोट गरे जस्तो हुन्छ कि भनेर मैले, तर पशुको लागि गाँजा एकदमै राम्रो। बाख्राहरूलाई अरू पशुलाई पनि डायरिया गरेको छ, डाइजेसन भएको छैन भने गाँजा खुवाइदियो भनेदेखि चाहिँ चट रामबाण।
बाख्रालाई चाहिँ के मिठो लाग्छ, के मन पराउँछ बाख्राले?
बाख्रालाई चाहिँ अरू गाईबस्तुलाई मन नपर्ने चिज बाख्रालाई मनपर्छ, जस्तै तितो चिजहरू।
ए हो।
बाख्राको शरीरलाई जिब्रोलाई चाहिँ तितो धेरै मनपर्छ, जस्तो पहाडतिर तितेपाती हुन्छ, कालीमुन्टी हुन्छ, बनमारा पनि भनिन्छ होइन, त्यस्तो चिज बाख्रालाई धेरै मनपर्छ तितो चिजहरू।
हो।
अब हामीसँग त त्यो व्यावसायिक रूपमा पाल्दाखेरि त्यो सम्भव हुन्न। अब बाख्रालाई चाहिँ मनपर्ने भनेको डाले घाँसमा किम्बो मनपर्छ धेरै है, अनि टाँकीहरू मनपर्छ। सबैभन्दा खुसी त ऊ मकै खान पायो भने खुसी हुन्छ, जुन अन्न हुन्छ नि, अन्न खाँदा धेरै खुसी हुन्छ।
ए अनि हाम्रो गाउँघरमा बाख्रा पाल्ने तरिका र तपाईँहरूले पाल्ने तरिकामा के के फरक हुन्छ?
हजुर।
त्यो ठिकठाकै त्यसै छ कि त्यसमा चाहिँ के के छ नमिलेको?
नमिलेकै कुरा चाहिँ ठ्याक्कै एउटा यो चाहिँ किसानले सुधार्नै पर्ने कुरा चाहिँ के छ भने गाउँघरमा चलन के छ भने वर्षौँदेखि क्या, अब हाम्रो हजुरबाहरूको पालादेखि नै के छ भनेदेखि खोले पकाएर खुवाउने चलन छ नि, त्यो चाहिँ धेरै ठुलो गलत काम हो क्या।
ए हो।
त्यो चाहिँ गर्नुहुन्न। बरु चिसो ठाउँ छ भने बरु तातो पानी तताएर दिने, मनतातो गराएर दिने। जुन यो अन्नहरू ग्रेन्सहरू हुन्छ नि, जस्तो तपाईँको चाहिँ मकै भयो, अरू के के खुवाउनुहुन्छ गाउँमा त्यो चिज। अनि कतिपयले चाहिँ दोकानबाट दाना किनेर ल्याउने अनि त्यो दाना पनि पकाएर दिने, त्यो चाहिँ सबैभन्दा गलत। त्यसरी चाहिँ किन गर्नुहुन्न भने त्यो दानामा अथवा चाहिँ त्यो अन्नहरूमा जति न्युट्रेटिभ तत्त्वहरू हुन्छ, न्युट्रिएन्ट्सहरू हुन्छ, त्यो चाहिँ पकाउँदाखेरि चाहिँ ह्रास हुन्छ, भनेको खेर जान्छ।
ए
मान्छेको चाहिँ डाइजेसन जस्तो सिङ्गल डाइजेसन हुने भएको कारणले चाहिँ मान्छेलाई चाहिँ पकाएर दिनु पर्यो। अब यिनीहरू त उग्राउने चिज हो नि त, पेटमा जान्छ, पेटमा गएपछि त्यहाँ रुमेन भन्ने एउटा पेट हुन्छ, त्यहाँ गएपछि ढाडिन्छ, चना भिजाए जस्तो भिज्छ, अनि उसले फेरि निकालेर चपाउँछ नि त, उग्राउने जनावर त फेरि निकाल्छ चपाउँछ, उसले त चाहे जतिको चाहिँ पिस मसिनो बनाएर लान्छ। अब हामी त फेरि निकालेर चपाउँदा मान्छेले भनौँ अथवा नउग्राउने चिजलाई चाहिँ पाकेकै चिज जानु पर्यो, उग्राउने चिजलाई चाहिँ पाकेर दिनु हुँदैन, खुवाउनै हुन्न। अनि
अरू के छ त्यस्तो नमिलेको कुरा किसानहरूले थाहा नपाएर गर्दै आएको अरू?
अरू त्यस्तो कुरा भनेको चाहिँ अब जस्तै अब हुन त हाम्रो बाबुबाजेहरू पुराना मान्छेहरूलाई त हामीभन्दा धेरै कुरा, हामी अब 10 वर्ष काम गऱ्यौँ, त्यत्रो पढ्यौँ र पनि अझै मलाई त कतिपय कुराहरू नौलो नै लाग्छ, उहाँहरूलाई नै धेरै कुरा अनुभव छ। तैपनि अब धेरै साइन्टिफिक कुराहरू आइसक्यो, टेक्नोलोजीको कुराहरू आइसक्यो, त्यो हुँदाखेरि चाहिँ अब कलिलो घाँस चाहिँ बिल्कुल खुवाउनु हुन्न, पोइजनिङ हुन्छ होइन।
ए हो।
अब पोइजनिङ हुँदाखेरिको औषधि के भन्दाखेरि अमिलो खुवाइदिने। अब कहिलेकाहीँ पेट सेट ढाडिएको हुन्छ, डाक्टर खोज्दा खोज्दै पशु मरिसक्छ। त्यो हुँदाखेरि चाहिँ सजिलो उपाय चाहिँ घरमा पेट फुलेको छ भने तेल खुवाउन सकिन्छ थोरै, त्यो अमिलो खुवाउन सकिन्छ, त्यो घरेलु उपचार अमिलो, कागती गोलभेडा होइन, त्यो टाइपको चिजहरू भएन भने चुक अमिलो पनि खुवाउन सकिन्छ।
अमिलो भने कागतीहरू त्यस्तो हो।
अनि बाख्रालाई अर्को के पनि चलन हुन्छ भनेदेखि सम्झेँ मैले, अब ब्याउने बित्तिकै चाहिँ पेटभरि खाना पनि दिनुहुन्न क्या, ब्याएकै 3 दिनसम्म चाहिँ।
ए हो।
अब कतिपय हामी कहाँ आउने साथीहरूले पनि, किसान साथीहरूले पनि भन्नुहुन्छ, मेरो बाख्रा ब्याएको 3 दिन भयो, अब त केही खानै छोड्यो, यति मोटो थियो अहिले दुब्लाएर केही काम नलाग्ने भयो, दुध पनि सुक्यो भन्नुहुन्छ। त्यो कारण के हुन्छ भने ब्याउन बाँकी 3 दिन र ब्याएको 3 दिन भनेको त्यो बिचको एक हप्ता हुन्छ नि, त्यो चाहिँ बाख्रालाई अलिकति थोरै आहारा दिनु पर्यो, थोरै कम खुवाउनु पर्यो।
ए
अब ब्याउनुभन्दा अगाडि पनि के हुन्छ भने हामीले चाहिँ भर्खर व्यथा लागेको देख्छौँ, तर ऊ ब्याउनु जुन व्यथा लाग्नुभन्दा अथवा बच्चा पाउनुभन्दा 72 घन्टा अगाडिदेखि नै उसलाई व्यथा सुरु भएको हुन्छ।
ए
त्यो बेलामा धेरै खानेकुराहरू दियो भने त पशु हो नि त, उसले जति दिए नि खाइदिन्छ। अनि उसलाई चाहिँ त्यो बच्चा जुन नर्मल्ली पोजिसनमा घुम्नु पर्थ्यो, जुन टाइम लिएर घुम्नु पर्थ्यो, त्यो चाहिँ पेटको साइज ठुलो भएको कारणले त्यो चाहिँ एबनर्मल हुन्छ।
अप्ठ्यारो भयो।
त्यो भए पनि बाख्रा बिरामी हुनसक्छ पछि। अनि अर्को ब्याएपछि पनि धेरै खाना दियो भने के हुन्छ, त्यो चाहिँ अमन हुन्छ क्या, त्यो मान्छेलाई पनि हुन्छ। भनौँ न अब थोरै बिरामी, केही बिरामी भएको बेलामा अथवा चाहिँ महिलाहरूलाई पनि तपाईँको बच्चा पाएपछि केही खाए धेरै खाएको छ भने पछि खाना मन नलाग्ने हुन्छ नि, पशुमा पनि त्यो हुन्छ।
ए
उसको शरीर कमजोर भएको हुन्छ कि बिहाको बेलामा कमजोर भएको हुन्छ। अनि त्यो बेलामा हामीले चाहिँ धेरै डाइट दियौँ 3 दिनसम्म है, धेरै डाइट दियौँ भने चाहिँ त्यो डाइट उसको इन्जाइम्सहरू सेक्रेट हुन पाउँदैन, अनि त्यसपछि त्यति बेला चाहिँ पच्दैन, नपचेकै कारणले पेटमा धेरै दिनसम्म रहन्छ। अनि त्यो भएर अमन, त्यसको चाहिँ गन्धै मन नपर्ने पनि हुन्छ, पशुहरूलाई पनि त्यस्तो हुन्छ है। त्यस्तो बेलामा खुवाउनु 3 दिन पछाडि चाहिँ बिस्तारै क्रमबद्ध रूपमा एकैचोटि बढाउने भन्दा पनि बिस्तारै बढाउँदै लिएर गएर 10 दिन पछाडि चाहिँ अनि एभरेजभन्दा बढी न्युट्रिटिभ खुवाउनुपर्छ।
ए अनि जन्मिने बित्तिकै बच्चालाई तेल खुवाउने चलन हुन्छ नि, त्यो चाहिँ
धेरै ठिक पनि होइन तर नराम्रो पनि होइन। कसरी चाहिँ यसको चाहिँ त्यो चाहिँ इन्टेन्सन के हो भने उहाँहरूले खुवाउनु चाहिँ बिगौती दुध चाहिँ अलिकति गम टाइपको च्याप च्याप लाग्ने खालको हुन्छ। अनि त्यो तेल खुवाइदिए पछाडि चाहिँ त्यो बिगौती भन्दा नि अगाडि त खुवाउनै हुन्न, पहिलो खुवाउने भनेको आमाको दुधै हो, त्योभन्दा अगाडि केही खुवाउने नै होइन। आमाको दुध खुवाएपछि खुवाइदियो भनेदेखि चाहिँ अलिकति के सहज हुन्छ भने उसलाई दिशा गर्न सहज हुन्छ क्या। त्यो चाहिँ गम जस्तो दिशा हुन्छ अनि त्यो आन्द्रामा चिप्केर बस्छ।
ए।
अनि 2-3 दिनमा चाहिँ पुरा पूर्ण रूपमा जति गर्नुपर्ने दिशा त्यति गरेन भने पछि त्यही दिशा चाहिँ कन्स्टिपेसन भइदिन्छ, जाम भइदिन्छ, दिशा गर्न गाह्रो। त्यो भएको कारण तेल खुवाउनु ठिकै हो, तर के गर्नु पऱ्यो भोलिपल्ट पर्सिपल्ट 1 ml अथवा चाहिँ 0.5 ml खुवाउन सकियो। तर गाउँहरूतिर मैले पनि देखेको छु, हाम्रो हजुरआमा हुनुहुन्न अहिले चाहिँ, तर उहाँले चाहिँ के गर्नुहुन्छ भने त्यो जन्मेपछि बिचरा ट्याँ ट्याँ पारेर त्यो चम्चाले नि 2 चम्चा खुवाइदिनुहुन्छ, त्यस्तो चाहिँ गर्नुहुन्न, त्यो चाहिँ गलत हो।
ए अँ, कान बटार्ने पनि चलन हुन्छ नि जन्मिँदाखेरि,
त्यो चाहिँ गर्न ठिक छ, राम्रै कुरा हो।
किन त्यो चाहिँ?
त्यो चाहिँ कान सिधा गर्ने हुन्छ। जस्तो म तपाईँलाई उदाहरण देखाउँछु ल, यो पाठी छ नि, अब यसको कान कस्तो छ भन्दाखेरि अलिकति यहाँ कुच्चेको छ, यहाँ कुच्चेको छ, अनि फेरि आँपको पात जस्तो यस्तो घुमेको छ होइन।
ल।
अब यसलाई चाहिँ जन्मेको बेला कान बटारिदिएको थियो भने यस्तो सिधा हुन्थ्यो क्या। यो चाहिँ
ए, यो नबटारेको तपाईँहरू बटार्नुहुन्न?
हामी बटार्दैनौँ, हामी चाहिँ अब त्यो ब्याउने सिजनमा त दिनमै तपाईँको 25-30वटा बच्चाहरू जन्मिन्छ, यो त सिजन छैन, साध्य लाग्दैन।
बटारेरै साध्य लाग्दैन।
अनि आफै कस्तो हुन्छ नि, गर्भमा अलिकति लामो कान छ भने गर्भमा त्यो कुच्चिएर बस्छ नि, त्यो साँघुरो भएर बस्दाखेरि कान जता फर्केको छ त्यस्तै जन्मिन्छ। अनि अलिकति दह्रो गरेर चाहिँ बटारिदियो भने सिधा हुन्छ। पेन चाहिँ पेनफुल भयो त्यो होइन, तैपनि अब लङ टर्मको लागि चाहिँ राम्रै हो। कुनै
अनि यो यस्तो झुन्ड्या पनि देखेँ मैले कुनै कुनैको, यो के हो?
चार कान होइन, यो चाहिँ कान भन्ने चाहिँ गाउँतिर अब हामीले पनि बच्चादेखि सुनेको चार कान भन्ने चाहिँ कान चाहिँ होइन त्यो, तर यो कुनै रोग बिरामी चाहिँ होइन, यो यस्तै हुन्छ।
ए
यो भनौँ न कुनै कुनै ब्रिडमा यस्तो देखिन्छ।
ए, बोकाहरूको दारी हुन्छ नि यस्तो लामो लामो, त्यो चाहिँ सबैको हुन्छ कि कुनै कुनैको हुन्छ कि के हो?
सिरोहीहरूमा यो कोटा हाम्रोमा जति भएको ब्रिडहरू छ तिनीहरूमा चाहिँ घाँटीमा माल भन्छौँ हामी चाहिँ होइन, त्यो चाहिँ मासु झुन्डेको छ। अनि अरू ब्रिडहरूमा प्रायःमा बोकामा दारी हुन्छ, बोकेदारी, बोकेदारी भने जस्तो।
बोकेदारी।
तर बाख्रामा नै हुन्छ। हाम्रो खरी बाख्रा जुन नेपालको बाख्रा छ, खरी बाख्रामा तपाईँको लगभग 2 वर्ष भएपछि दारी हुन्छ।
बेच्नको लागि चाहिँ कहिले कुन उमेर भएपछि तयार हुन्छन् बाख्राहरू?
प्रायः चाहिँ हामीले बेच्ने चाहिँ 3 महिना माथि भन्छौँ, तर खास लाँदाखेरि बेटर भनेको चाहिँ 4 महिना भएपछि। आमाको दुध 3 महिना खाएर अनि उसलाई 1 महिना चाहिँ लाग्छ क्या घाँस खान सिक्न। अनि त्यो दुध खाएर कस्तो दुध खान्जेल चिल्लो मोटो हुन्छ, अनि दुध खान छोडेपछि दुब्लाइहाल्छ अलिकति, अनि 1 महिनामा चाहिँ त्यो रिकभर हुन पनि टाइम लाग्छ। अनि त्यो बेला 4 महिनामा लानु चाहिँ यो 3 महिनाको भयो, भएको छैन, भएको छैन।
ए, यो कति महिनाको भयो होला? ए, 4 महिना नि भएको छैन, कति ठुलो है 3 महिनामै।
यिनीहरू अग्लो हुन्छ यो ब्रिडहरू।
ए, अब यिनीहरू बेचिनको लागि तयार हो?
यिनीहरू बेच्नको लागि तयार हो।
अनि कति पर्छ यिनीहरूको?
दाम चाहिँ अब यो पनि सिरोही, यो पनि सिरोही, अब यहीँभित्र पनि कोही अलिकति महँगो पर्छ। हामीले के गरेको छौँ सिरोहीमा चाहिँ सबैभन्दा महँगो चाहिँ किङ साइज भनेर एउटा हामीले बनाएको छौँ। किङ साइज भनेको चाहिँ त्यसको जुन बच्चा जन्मेको छ त्यसको आमालाई पनि 2 वर्ष पुरा गराएर मात्रै बाली लगाइएको, वेल डेभलप भनौँ न, पुरै ग्रोथ पुरै म्याच्योर्ड बनाएर चाहिँ बाली लगाएको हुन्छ। त्यो बच्चा चाहिँ जन्मिँदै 5 केजीको जन्मिन्छ। त्यस्तो बच्चाहरू चाहिँ अलिक महँगो पर्छ यहाँ, नभएदेखि अरू चाहिँ सरदर 20-30 हजार एउटा पाठापाठीको त्यति पर्छ।
एउटा बाख्राको। अनि यिनीहरूको मासुको स्वाद चाहिँ एउटै हुन्छ कि फरक हुन्छ? अब मासु नखाने मान्छेलाई सोधिदियो है।
होइन, थाहा छ मलाई, म पनि सोध्छु नि त अरू खाने साथीहरूलाई के छ कसो छ भनेर। म चाहिँ अब आफ्नो पेसा नै यही भएको कारणले गर्दा चाहिँ जिज्ञासु चाहिँ हुनैपर्छ। अब यो चिजको जस्तो बोयरमा चाहिँ अलिकति मान्छेहरूले चाहिँ, हुन त बोयरको पनि मासु धेरै राम्रो छ, नराम्रो चाहिँ होइन मैले बुझेअनुसार। यो ब्रिडको पनि मासु चाहिँ राम्रो छ, किनभने अब नेपालमा चाहिँ जमुनापारी जुन ब्रिड छ नि त्यो ब्रिड चाहिँ लगभग 30 वर्षदेखि नेपालमा छ क्या। 30 वर्षदेखि त्यसको मासु रुचाइया छ भनेपछि यो ब्रिड पनि सेम त्यही क्याटेगोरीको हो। सबै कुरा मिल्छ, धेरै कुरा मिल्छ, धेरै कुरा त्योभन्दा अझै बेटर पनि छ यसमा। अर्को खोर छ, अर्को खोरमा नि गयो जाउँ, अनि त्यहाँ बारबेरी हेर गर्मी भयो सरलाई यहाँ।
मलाई अलिअलि पसिना आयो, मलाई फेरि पसिना धेरै आउँछ।
हो हो, कुन ठाउँदेखि हजुर? महोत्तरी। ए 8वटा कुन साइजको चाहिएको तपाईँलाई? पाठा कि सिरोही छ, अजमेरी छ? एकचोटि फार्ममै आउनु, भिजिट गर्नु, अनि तपाईँलाई जुन जुन सुइटेबल लाग्छ त्यही लानु न
ए, ठिक छ ठिक छ।
है।
अनि कसरी केजी?
रेट रेट चाहिँ अब हामीसँग 1200 रुपियाँ केजीदेखिबाट लिएर 1500, 1600, 1800 रुपियाँ केजीसम्म छन्। पाठी चाहिँ अहिले बिक्रीमा छैन सर, सबै बुकिङ भइसकेको छ। तपाईँलाई पाठी चाहियो भने चाहिँ कम्तीमा पनि तपाईँले 3 महिना अगाडि नै अर्डर गर्नुपर्छ है।
ल ल ल, हुन्छ।
हस् सर, हस् हस्। बाख्राको माग त धेरै आउँछ सर, त्यो अब 100 जनाले फोन गर्नुभयो भने एराउन्ड 60 जना आउनुहुन्छ, अनि 60 जना मध्ये 30 जनाले लानुहुन्छ।
अनि बाख्रा चर्ने ठाउँ चाहिँ कता हो तपाईँहरूको?
हाम्रो उता अहिले देखिन्छ, अहिले हामी यताबाट आयौँ त पर एउटा टिनको यस्तो तेर्सो देखेको छ, त्यो घरदेखि उता चाहिँ घाँस खेती गरेका छौँ हामीले बाख्राको लागि। एराउन्ड यतापट्टि 10 बिघा जति एरियामा चाहिँ यो बाख्राहरू चर्ने क्षेत्रफल छ।
ए हो,
हजुर, 10 बिघा चाहिँ चर्ने एरिया छ। हाम्रो टोटल चाहिँ यहाँ लगभग 28 बिघा जति जग्गा छ। यिनीहरूलाई अब हामीले 1 बजीतिर खोल्छौँ, अनि 1 बजी खोलेपछि यिनीहरू बाख्राहरू हामीभन्दा धेरै बाटो हुन्छ, कुन एरियामा मिठो घाँस छ भनेर उनीहरूलाई थाहा हुन्छ। अनि सुरुमै त्यहीँ जान्छन्, त्यहाँ चर्दै चर्दै त्यो कुनातिर जान्छन्। अनि 4 बजीतिर ठ्याक्कै लगभग 4 बजेपछि खुल्ने बानी छ। 4 बजी यिनीहरू सबै आफ्नो आफ्नो खोरमा आउँछन्।
ए आफै आउँछन्?
यो अब 4वटा खोरको यो झन्डै चर्दाखेरि सानो बच्चाभन्दा बाहेक अरू 450 जति बाख्रा एकै ठाउँमा हुन्छन्। अनि बेलुका भएपछि आफ्नो आफ्नो खोरमा कोही कुन खोरमा जानु पनि सबै चिनेर कोठा कोठामै जान्छन्।
ए आफ्नो खोर चिनेर टकटक जाने। वाह।
सजिलो छ, त्यस्तो झन्झट हुन्न। ल हेर्नु, बारबेरी
आ बारबेरी, ए बारबेरी।
चङ्खे हो यो। पहिला ठुलो चङ्खे भन्ने थियो, ठुलो चङ्खे चाहिँ बेचिसक्यो, सानो चङ्खे चाहिँ छ।
बाख्रा बेच्न मन लाग्दैन होला तपाईँ त शाकाहारी भएर।
मासुको लागि चाहिँ त्यो चाहिँ बेच्ने होइन, मलाई त्यो मासुको लागि चाहिँ किन्न आउनुहुन्छ, डिल पनि गर्न मन लाग्दैन। यति रुपियाँ केजी, यति केजी भयो, अब उहाँहरूले सोध्नुहुन्छ कि यति केजी भयो कति मासु हुन्छ भनेर सोध्नुहुन्छ। अब भनिदिनै पऱ्यो है, अब प्राविधिक भएको नाताले पनि। नभए मलाई सित्तीमिति चाहिँ त्यो मासुसँगको विषयमा चाहिँ डिल गर्न त्यति मन लाग्दैन। त्यही हो, गर्नै पऱ्यो, पाल्नुहोस् भन्नै पऱ्यो होइन, त्यही त हो नि।
यिनीहरू पनि बारबेरी हो त, यो कुन हो?
होइन, यो बोयर र बारबेरीको क्रस।
ए त्यही त, यो नौलो नौलो देखियो नि। यो यिनीहरू पनि, यो माउहरू पनि बोयर र बारबेरीकै क्रस हो?
होइन, यिनीहरू चाहिँ लोकल र बोयरको क्रस हो। यिनीहरूलाई चाहिँ हामीले फेरि बारबेरीसँग क्रस गराएर यो बच्चाहरू बारबेरी र बोयर अनि लोकल तिनवटा ब्रिडको चाहिँ यो बारबेरी हो, प्योर बारबेरी हो।
ए यो बारबेरी, यो प्योर बारबेरी। अनि किसानहरूलाई बाख्रा पाल्न खोज्नेलाई पाल्न सजिलो अनि छोटो समयमा पनि आमदानी दिने, धेरै रोग व्याधि नलाग्ने।
हजुर, त्यो चाहिँ हो, त्यो चाहिँ बारबेरी नै हो।
ए हो र?
सबैतिरको हावापानी क्यालकुलेसन गर्दाखेरि चाहिँ खरी नै हो, खरी ब्रिड नेपालको स्थानीय ब्रिड। स्थानीय चाहिँ धेरै सानो हुन्छ, जस्तो 25 केजी एभरेजमा माउ बाख्रा अनि 35 केजी एभरेजमा बिउ बोका हुन्छ। बारबेरीको चाहिँ के फाइदा छ भनेदेखि वर्षमा दुईपल्ट ब्याउँछ यो। अब राम्रो चाहिँ पोषण पुगेको बाख्रा छ भने ब्याएको चाहिँ लगभग 1 महिनामा बाली खोज्छ, अनि ठ्याक्कै वर्षमा दुईपटक ब्याउँछ। प्रायःले दुईवटा पाउँछन्। अनि यसको चाहिँ खरीभन्दा अर्को फरक के छ भने दुध धेरै आउँछ, खरीको चाहिँ दुध कम आयो, दुइटालाई पाल्न पनि मुस्किल भयो। यसको चाहिँ दुध प्रशस्त आउने, दुईवटा बच्चा पाउने, वर्षमा दुईपल्ट ब्याउने। अनि फाइदा अर्को के छ, सानो भएको कारणले गर्दाखेरि जस्तो अहिले काठमाडौँतिर पनि मलाई धेरैजनाले फोन गर्नुहुन्छ है, काठमाडौँ अनि यो चाहिँ भक्तपुर साइडतिर मान्छेलाई अब जे भए पनि बसाइँ सराई काठमाडौँ भए पनि मान्छेहरूको चाहिँ जस्तो अब गाउँघर मन पर्ने होइन, मन चाहिँ गाउँघर छ नि त, बाख्रा पाठा भइदियो हुन्छ दुईवटा, त्यो खान मन नलागे पनि पाल्न चाहिँ मन क्या।
हो।
अनि अब गाई त पाल्न सकिएन। अनि कतिपय मलाई काठमाडौँबाट फोन गर्नेहरूले चाहिँ सानो ब्रिड कुन हुन्छ, छतमा राखेर पाल्न मिल्ने ब्रिड कुन हुन्छ भनेर मलाई धेरैले फोन गर्नुहुन्छ।
आमै
अनि म यो बारबेरीकै सल्लाह दिन्छु, सानो केज बनाउनुहोस्, एउटा जर्मन सेफर्ड कुकुर पाल्न मिल्ने जत्रोको केज बनाउनुहोस्, अनि त्यो केजमा तपाईँलाई दुईवटा बाख्रा पाल्नलाई टन्न हुन्छ। अनि अहिले तपाईँ घाँस किन्न पाइन्छ। त्यो नेपालमा पनि अहिले चाहिँ जस्तो हे भन्ने हुन्छ गाईलाई बाख्रालाई खुवाउने, साइलेज हुन्छ, त्यस्तो चिजहरू किन्न पाइन्छ। त्यो चाहिँ ल्याएर 2-4 महिना 6 महिना स्टोर गरेर राख्न पनि सकिन्छ, बिग्रिँदैन है। अलिकति दाना किन्ने, अलिकति त्यो चाहिँ ड्राई घाँस हो त्यो किने, त्यो किनेर राखेपछि चाहिँ अब अलिअलि कति चाहिन्छ दिनमा त्यो खुवाइदियो भने त छतमै बाख्रा पाल्न मिल्यो। अब सानो भयो भने फोहोर पनि धेरै गरेन, त्यो पनि गर्न चाहिँ मिल्छ यसलाई।
पालक विद्या एउटा बारबेरी। अनि बाख्रालाई सन्चो छ कि चाहिँ बिसन्चो छ भनेर कसरी थाहा पाउनुहुन्छ? के के छ त्यो जाँच्ने तरिका?
जस्तो अब सन्चो हुँदाखेरि बाख्राहरूको मुख्य हेर्नु पऱ्यो पहिला आँखा। आँखा हेर्नु कति चम्किलो छ, साइनिङ आइज भन्छ होइन। अब बिरामी भएपछि सिल्पी आइज हुन्छ, त्यो लट्ठ लट्ठ परेको जस्तो होइन, झुम्म परेको जस्तो आँखा हुन्छ।
लट्ठ परे जस्तो।
अनि अब उग्राउने जनावर पशु प्रायः उग्राइरहेको हुन्छ। मुख वरिपरि तपाईँको चाहिँ अलिकति धेरै सुक्खा मुख नाक हुनु भएन, अलिकति मोइस्चर हुन्छ, थोरै रसिलो हुन्छ।
ए
अनि केही न केही एक्टिभिटिज गरिरहनु पऱ्यो क्या, सुतिरह्यो भने पनि त्यो बिरामी भयो भन्ने बुझिन्छ।
ए जङ्गे खोइ जङ्गे?
जङ्गे यहाँ छ, यो चाहिँ जङ्गे हो। यसले चाहिँ अलिअलि अलिअलि थोरै हान्छ। यसलाई चाहिँ अब धेरै माया गरेर यस्तो त्यो सिङमा जिस्काउने गरेको थियो कि सानो हुँदा। अब यो ब्रिड हान्ने ब्रिड त होइन, त्यो सिङमा चलाएपछि हान्छ बाख्राले, त्यही पनि अब सानो बेला माया लागेर गरेको।
ए
अनि अहिले चाहिँ जङ्गे भइदियो।
बानी लाग्यो। अनि यो कुन ब्रिडको हो जङ्गे चाहिँ?
यो बारबेरी हो, दुइटै बारबेरीको मेल।
बारबेरीको मेल भयो। पुच्छर हलाउँदै आयो। मुने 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 मुने।
यो चाहिँ बोयर र बारबेरीको क्रस हो।
कति दिनका यिनीहरू?
यिनीहरू छैन, नाफी नै सुकेको छैन, त्यो 5 दिन 6 दिनको होला।
एक महिना भए? ए किन यसले दुध खान नदिएको?
यसले एउटालाई दिने एउटालाई नदिने गरे जस्तो लाग्यो मलाई। यसले अब ऊ चाहिँ आमासँग गयो, अब यसलाई दुध दिएको छैन, त्यही भएर यो मान्छेको आश गरेर बसिरहेको छ क्या। यसरी चिन्नु पऱ्यो, उसलाई दिएको छैन भने।
ए किन उसले आफ्नो एउटा बच्चालाई दिने अर्को बच्चालाई नदिने गरे?
यो चाहिँ किन हुनसक्छ भने जस्तो चाहिँ यसको वरिपरि त्यो बच्चा पनि भर्खर जन्मेको वाला बच्चा छ, यिनीहरू पनि सँगसँगै बच्चा छ, उसको गन्ध र उसको बच्चाको गन्ध मिक्स भएर उसले आफ्नो बच्चै चिनेन क्या। यिनीहरू चाहिँ हेरेर चिन्ने भन्दा नि स्मेलले चिन्ने हो क्या बच्चा।
उसले चाहिँ आमा चिन्या छ, उसले चाहिँ बच्चा चिन्या छैन।
बच्चा चिनेको छैन। अब यो 4-5 दिन पछाडि फेरि समाएर खुवाउनु थालेपछि अनि याद गर्छ, थाहा हुन्छ। ल कस्तो भोकाएको छ क्या,
ए तपाईँहरूले समाउँदा चाहिँ दिँदो रहेछ फेरि है।
अलिक डरसम्म ल।
बच्चा कत्रो भएपछि आमाको पछि लाग्न छोड्छ?
बच्चा त सधैँभरि नै लाग्छ। आमा जब प्रेग्नेन्ट हुन्छ त्यसपछि चाहिँ अनि आमाले बच्चालाई हान्छ कि ओरा आयो भने, अनि त्यसपछि बल्ल छोड्छ।
ए
नभए त बच्चा त सधैँ ठुलो आफै आमा भइसकेपछि पनि आमाको पछि लाएर हिँड्छ।
ए हो र?
आमा भन्ने चिज त्यस्तो रहेछ क्या, आमा छोरी नातिनीसम्म सँगै चर्न जान्छन्, त्यस्तो हुन्छ।
ए आमै। आमा छोरी नातिनी पनातिनी त छैन तपाईँहरूको यहाँ? एउटै?
राखेको भए त हुन्थ्यो, बेचिन्छ। हाडनाता हुन्छ नि त बाख्रामा चाहिँ आफ्नो वंशभित्र लाउनु हुँदैन, त्यो भएर त्यस्तो हाडनाता पर्नेहरूलाई चाहिँ बेच्नुपर्छ।
ए
एउटै वंशभित्रको कम्ती पनि 7 पुस्तासम्म चाहिँ हामीले प्रजनन गरेर त्यहाँबाट बच्चा उत्पादन यदि गऱ्यौँ भने बच्चाहरू कस्तो जन्मिन्छ, लुलो लङ्गडो अपाङ्ग, रोगीसँग लड्ने क्षमता कम भएको।
अह ए
जस्तो अब मानिलिउँ न यो बाख्राबाट यो अब अहिले मेल भयो, फर इक्जाम्पल यो बच्चा चाहिँ फिमेल छ भने भयो छोडिदियो, अगायो होला। यसको बुवा जो हो त्यो बुबासँग अथवा चाहिँ अङ्कलसँग त्योसँग प्रजनन गराउनु भएन। 2 जेनेरेसनसम्म मात्रै होइन कि 6 देखि 7 जेनेरेसनसम्म प्रजनन गराउनु भएन।
मुनि मुनि म्या।
खरी भनेको यो यस्तो हुन्छ खरी, यो चाहिँ प्योर खरी, कान पनि छोटो, जिउ पनि छोटो, हाइट पनि छोटो, अनि दारी आएको होइन, यस्तो दारी आएको है।
ए ए है।
यो पनि खरी नै हो, यो कालो पनि खरी नै हो। यो बोयरको हो, यो चाहिँ क्रस हो, प्योर होइन क्रस हो, प्योर थियो त्यो चाहिँ बिक्री गऱ्यौँ, यो चाहिँ क्रस हो।
औ यो बोयर हो, प्योर बोयर क्रस। ए
अब हामी चाहिँ बारबेरीसँग मात्रै क्रस गराउने भनेर अनि प्योर बेचेको छन्।
अनि एउटा गन्ध आउँछ नि बोकाको शरीरबाट अलि अनौठो खाले, त्यो सबैबाट आउँछ कि?
सबै बोकाबाट आउँछ, प्रायः चाहिँ अलिक सरसफाइ कम भएको बोकाबाट बढी आउँछ।
ए
हाम्रो चाहिँ प्रायः टाइम टाइममा नुहाइन्छ, सायद अलिक गनाएको छैन होला होइन।
छैन छैन।
जस्तो मेटिङ हुने सिजन त्यो टाइममा चाहिँ थोरै स्मेल आउँछ, त्यो टाइममा चाहिँ यसको चाहिँ जुन तलको जुन पेनिस एरियाको पार्टको चाहिँ कपालहरू काटिदिनु पऱ्यो, अनि यो खुट्टाहरूको कपालहरू काटिदिने, नुहाइदिने, अनि त्यसो भयो भने गन्ध आउँदैन।
ए ए बाख्राको पनि नाली बेली थाहा पाइयो।
यसको नाम चोर्नी हो।
चोर्नी यो ठुलोको?
यो चाहिँ जति सानो धुलोबाट पनि छिर्छ क्या, उसलाई चाहिँ थुनेको छेकेको हुन्छ नि त्यस्तो मनै पर्दैन क्या। अब त्यही भएर पनि नबेचेको। अब किसानले लग्यो भने त दाम्लोमा बाँधिदियो, कहाँबाट भाग्ने हो र। अब हामीले पनि सानैदेखि उसको सानैदेखिको स्वभाव क्या त्यो, जबदेखि 2-3 दिन पछाडि हिँड्न थाल्यो ऊ अब उसलाई जहाँ जान इच्छा लाग्छ त्यहाँ जान्छ। यो त्यहाँ बोकाको ठाउँमा गएर फोहोर गरिदियो हेर्नु है, के गर्नु तै पनि।
डन रहेछ, डन।
डन। अनि जन्मेदेखि पनि उसलाई स्वतन्त्रै छ। अब यहाँ काम गर्ने दाइहरूले थुन्न त थुन्नुहुन्छ, अनि भन्नुहुन्छ क्या जहाँ थुने पनि जहाँ यो अडिनेवाला छैन। 500 बाख्रा छ, 500 बाख्रामा सबै बाख्रा थुनेपछि आफ्नो खोरमा बस्छ। अब उही एउटा यस्तो छ कि उसलाई चाहिँ त्यो थुनेकै मन पर्दैन, बाँधेकै मन पर्दैन। यसलाई मैले बाँधेको पनि एक दुईपल्ट चाहिँ साह्रै दुःख दिएर बाँधी हेर न भनेको, उसको त 2-3 दिनपछि बिरामी जस्तो क्या, एकदम त डिप्रेसन भएको जस्तो फेस लगायो, अनुहार देख्यो। अनि यसलाई अब बाँध्दा पनि नबाँच्ने, बेच्दा पनि नबेच्ने भनेर त्यो चाहिँ अब हुन्छ नि कसै कसैको अब बाई बर्थ त्यस्तो खालको आएको छ भनेदेखि उसलाई चाहिँ स्वतन्त्र बाँच्न मन छ भने स्वतन्त्रै बाँचोस् न होइन, एउटालाई त हो हेर्नुपर्ने भनेर अनि छोड बेच्न मन नलागेको कारण चाहिँ अब बेचेपछि किसान लगेर बाँच्छ होइन। अब सबैलाई साध्य त लाग्दैन, अब एउटै त्यस्तो छ अनि एउटालाई चाहिँ होस् भनेर अनि छोडिदिएको। निरोगी पनि छ फेरि, आजसम्म उसलाई रोग जन्मेदेखि छैन। अनि अब रोग लागोस् पनि कसरी, त्यो यस्तो छ कि उसलाई दाना खान इच्छा लागेपछि दाना कोठामा जाने, रातभरि दाना खाने, अनि टक्क अगाएपछि निस्किने, कुन कोठामा मिठो घाँस छ त्यहाँ गयो खायो है, एकदम आनन्दले बाँचिरहेको छ क्या त्यो चाहिँ।
तपाईँलाई यसको स्वतन्त्रता मन परेर बेच्न मन लागेन, यसलाई यत्तिकै बाँच्न दिन मन लाग्यो।
स्वतन्त्रता मन परेर। यति बलियो छ यो।
कुन ब्रिड हो यो?
यो चाहिँ गुज्रीमा बोयरको क्रस। यसको दाइ पनि छ, उता पर छ खोरमा, ऊ दाइ चाहिँ शान्तै छ, थुन्दैपछि बसिहाल्छ। सानैदेखि ऊ चाहिँ दुध पनि बढी खायो क्या। अब राति दाइलाई थुने, दाइ र बहिनी सँगै थुनिदियो, अब दाइ राति खोरमै हुन्छ, बहिनीले बिहानै दुध खाइसकेको हुन्छ सबै निस्केर। त्यस्तो छ।
ऊ आमा बनिसक्यो, आमा बन्ने बेला भएको छैन।
छैन, बेला भएको छैन, 5.5 महिनाको भयो। अब 3 महिना जति पछि बाली लाग्छ।
ए
पहिला सानो जाली लगाएको थियो होइन, त्यसपछि ल यो बाटो निस्किहाल्थ्यो, अनि त्यसपछि यो ठुलो लगायो। अब कहाँबाट निस्किन्छ? सबै यहाँबाट निस्किहाल्छ, यो जम्प गरिहाल्छ यहाँबाट। अब एकछिन बस्छ अनि त्यसपछि कोही हुँदैन भने निस्किहाल्छ।
अरूहरू सबै यहाँ बसेको छ होइन, अरूले थाहै पनि पाएन, उसले सबै थाहा पाउँछ। देऊ देऊ खान देऊ। म भविष्यमा बाख्रा पाल्छु भन्ने चाहिँ एउटा दृढ सङ्कल्प हुन्छ नि, त्यो भएको मान्छेले 5-7 वर्ष अगाडिदेखि नै घाँस लगाउनु पर्यो। अनि भैँ घाँसहरू लगाउँदाखेरि बहुवर्षे घाँसहरू लगाउने, जो चाहिँ एकचोटि लगाएपछि 3-4 वर्ष लगाउने दुःख नहोस्। त्यसपछि बाख्राहरू बस्दाखेरि पनि उहाँले कुन जात बाख्रा पाल्ने हो त्यो पहिल्यै उहाँले डिटरमाइन गर्नु पर्यो र त्यही अनुसारको खोर बनाउनु पर्यो। कम्तीमा पनि 20-25वटा फार्म भिजिट गर्नु पर्यो, एउटा मात्रै गरेर हुन्न, हाम्रो मात्रै गरेर हुन्न। हाम्रोबाट गर्नुहोस् 20% नलेज लिनुहुन्छ, अर्कोबाट लिनुहोस्, अर्कोबाट लिनुहोस्, कमसेकम 10वटा 15वटामा घुमेर एउटा चाहिँ पर्फेक्ट त हुँदैन मान्छे, कमसेकम नर्मलभन्दा केही न केही त ज्ञान हुन्छ। मेरो चाहिँ सल्लाह, म आफै पनि भेटनरी स्टुडेन्ट नै भएको कारणले भेटनरी डक्टरसँग सल्लाह लिने भन्दा पनि घाँस बाख्राले कति खान्छ न किसानसँग सल्लाह लिनुहोस् भनिदिन्छु म त। भेटनरी डक्टरलाई पनि के हुन्छ भने पढाइ बाख्रालाई दैनिक 6 केजी 8 केजी घाँस चाहिन्छ भनेर पढेको हुन्छ उहाँहरूले। अनि प्र्याक्टिकल्ली चाहिँ थाहा हुँदैन कि 6 केजी घाँस कति एरियाबाट उब्जाउ हुन्छ र एकचोटि मात्रै भएर भने हरेक दिन चाहियो नि त 6 केजी त होइन, वर्षभरि 6 केजी हुनलाई चाहिँ एक्चुअली कति जग्गामा लाउनुपर्छ। तर किसानलाई के थाहा हुन्छ, त्यो जग्गामा कति माटो मल हालेपछि त्यति घाँस आउँछ, त्यो सबै कुरा त किसानलाई थाहा हुन्छ नि त। त्यो भएर चाहिँ बाख्रा पालन गर्ने किसानहरूसँग भेट्नुहोस्। त्यसरी गऱ्यो भने बाख्रा चाहिँ सबैभन्दा चाहिँ आम्दानी आउने, नाफा हुने बिजनेस नै बाख्रा हो क्या।
हो र?
यसमा चाहिँ दुःख कम छ।
कसरी?
बाख्रा चाहिँ केटाकेटीदेखि बुढाबुढी मान्छेले पनि काम गर्न मिल्छ, ग्रेजिङको लागि पनि सजिलो, चराउन लान चाहिँ मिल्यो सजिलो। अब अप्ठ्यारो भिरमा पनि जान्छ नि त, भैँसी त अप्ठ्यारो भिरमा चर्न जाँदैन। एउटा मान्छेले अब भनौँ न बेरोजगारै बस्नुभन्दा है म चाहिँ विदेश जानुभन्दा चाहिँ म भन्दिनँ, किनभने सबैको आफ्नो प्लानिङ हुन्छ, कसैको धेरै ठुलो सोच हुन्छ, त्यो चाहिँ बाख्राले पुरा नगरिदिन सक्छ। तर भनौँ न त्यत्तिकै बस्नुभन्दा अथवा चाहिँ थोरै कमाइको लागि चाहिँ धेरै दुःख पाउन, धेरै दुःख हुने ठाउँमा जानुभन्दा चाहिँ आफूसँग जग्गा जमिन छ भनेदेखि चाहिँ 35वटा बाख्रा पाल्यो भने वर्षमा उसलाई पुग्ने, एउटा बच्चा पाल्न पुग्ने होइन, दुईवटा बच्चा बोर्डिङमा पढाएर उसले आफ्नो जीविकोपार्जन राम्रो गर्न सक्छ। 35वटा बाख्रा पाल्यो भने भनेको एभरेजमा उसले वर्षमा चाहिँ 5 लाख रुपियाँ चाहिँ बचाउँछ क्या।
सबै र बाख्रा उकाली लागे, सबै र बाख्रा उकाली लागे, गोरुले बाख्रो खै भन औ झम्के गुलेली, गोरुले बाख्रो खै भन औ झम्के गुलेली। अरू है आउँदा जेसुकै भन, ए अरू है आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ भन है झम्के